पनि छ यहाँनिर, रमाइलो छ।
पानी पऱ्यो भने हाँसहरू कस्तो।
यस्तो यस्तो गर्नु। यस्तो छैन नि, यत्रो निस्किन्छ।
ऊ त अहिले मम्मीले खिचेर भन्दै थियो हिजो त होइन।
त्यो अहिले त्यो देब्रे हातमा छ, अहिले दाहिने हातमा भयो क्या, एल्बोमा उही नै हात हड्डी नै निस्किगयो नि।
कस्तो राम्रो ठाउँ, तर यो गाउँमा पनि बसेको छ र।
अब यहाँ ज्यान दुखिसक्यो, अब घोडामा चढेर कस्तो हुने ज्यान।
यो चाहिँ मम्मीले गर्दा खुलेको होइन,
फोटोसुटै गरेर नसकेला जस्तो भइसक्यो त।
बसमा सुत्दाखेरि मेरो हात खिचेर कस्तो भयो। अब मम्मीलाई जानु सन्चो हुँदैन त बसमा, टाउको दुख्छ।
हेर त आमामा,
उठाऊँ भनेको कसरी उठाऊँ, खिचेको त अलिकति त छोड्नु क्या, छोडेर हात यस्तो।
म त लास्टै भमिट गर्छु नि, हस्टिङ गर्नु।
सुत्ने त सुत्नु सकिनँ म।
कस्तो राम्रो क्या अगाडिको। उतापट्टि आएर खिच्छौ त?
म त सक्दिनँ।
सकिँदैन कि
यहाँ मेरो कम्मरमा उयो भइसक्यो यहीँनिर त त्यहाँ आयो भने त म त
मुटु साँच्चै नै दुख्दो रहेछ।
लु न खै गीत गाऊँ न।
तिमी कहाँको म कहाँको भेट हुँदो रहेछ।
यतातिरको त यस्तो छैन।
यो त के हो, यो चाहिँ बजार एरिया हो, यहाँदेखि जाने ठाउँ हो यस्तो। मैले उता ज्याकेट लिएको भए सानो के नि खैरो लिएको भए सेम टु सेम एउटा दिदीले लाउनु छोडिराखेको। ढोरपाटन चेकेन्द्र होटल भन्छ है। यहाँदेखि चाहिँ अब साँच्चीकै पहाडी इलाका चाहिँ सुरु भएछ। यहाँदेखि चाहिँ माथितिर जानुपर्ने रहेछ हामी चाहिँ। यस्तो हेर्नु त, यो पश्चिमको पहाडहरू चाहिँ कति अल्गो अल्गो के, हाम्रो पूर्वतिर त यति ठुलो पहाडै छैन, यस्तो अल्गो छैन ठाउँ। यहाँ त हेर्नु त कत्रो कत्रो के। अनि यो चाहिँ म है म म म म अरे क्या, यो चाहिँ भिडियो बनाउने मान्छे घरिघरि देखिनु पऱ्यो नि त होइन। Wow! I love you, nature, Botpang! I love you, Nepal! कस्तो राम्रो के! Wow! ल तपाईँहरूलाई पनि हामी चाहिँ देखाउँदैछ, हामी चाहिँ बढी नै पछि एक्साइटेड भएर चिच्याएँ क्या एकछिन। हेर्नु न कति राम्रो। वाउ! ल I love it Nepal. यति राम्रो, यति राम्रो, यति राम्रो ठाउँ। कति राम्रो। हाम्रो बाटो यस्तो छ। उहाँले भिडियो बनाइदिनु भयो भने कति बेस्ट हुन्थ्यो होला है। हाम्रो बाटोमा यो बाइक पनि सानो पुलबाट तार्दैछन् उहाँहरूले। यहाँ चाहिँ यस्तो छ है, यस्तो छ है हाम्रो बाटो चाहिँ एकदम यस्तो छ। यहाँ चाहिँ welcome to Dhorpatan भनेर लेखेको छ है, स्वागतम भनेर। हामी चाहिँ फाइनल्ली ढोरपाटन पुगिसकेका छौँ। यहाँनिर चाहिँ अब त्यस्तो छ, यहाँदेखि चाहिँ जान्छौँ हामी। यस्तो छ। यहाँ चाहिँ यो ढोरपाटनमा चाहिँ के हो, त्यो माथि आज पूजा पनि हुने हो कि क्या हो। यहाँ चाहिँ इन्ट्री गर्ने ठाउँ रहेछ। यस्तो चाहिँ ड्राइभ गर्ने ठाउँहरू पनि छन्। ए यो चाहिँ एउटा उयो पनि रहेछ हौ, श्री दुर्गा भजन गुल्म सुरक्षा सेमी देउराली पोस्ट रहेछ यो चाहिँ एउटा। अनि यहाँ माथि चाहिँ आज चाहिँ के हो, पूजा पनि गरिरहेको छ। ल हुन्छ भाइ, त्यस्तो रहेछ। अनि यो चाहिँ यस्तो हुन्छ। यो चाहिँ ढोरपाटन भनेर लेखिएको ठाउँ रहेछ यो चाहिँ। अब चाहिँ हामी चाहिँ ढोरपाटन जाने ठाउँ चाहिँ यहाँदेखि चाहिँ रहेछ। यस्तो छ ढोरपाटन भनेर चाहिँ लेखिएको रहेछ। सङ्केन आऊ त यहाँ। यस्तो छ। रमा बहिनी एकचोटि यसो पक्रिदिनु न, म गएर त्यहाँ उभि पनि दिन्छु ल। यसरी पक्रिदिनु ल, यसरी है।
Welcome Dhorpatan.
आऊ छोरी, यहाँ आउनु न, आउनु न एकछिन, यो भिडियो हुँदैछ।
हजुर जानु जानु जानु।
आऊ त छोरी, भिडियो।
ल, अब ढोरपाटनको
हामी चाहिँ ढोरपाटन प्रवेश गरिसकेको छौँ।
Welcome to Dhorpatan.
गरिसकेको है।
Welcome to Dhorpatan.
ल ल,
अनि हामी सबैजना आइपुगेका छौँ यहाँनिर। आज चाहिँ हामी के भयो अरे दिदी भन्नु त, विशेष खुसीको कुरा छुट केमा पायौँ अरे?
खुसीको कुरा चाहिँ आज चाहिँ यहाँ चाहिँ ढोरपाटन प्रवेश गर्नुको निम्ति 100 रुपियाँ चाहिँ एकजना बराबर 100 रुपियाँको टिकट काट्नुपर्ने रहेछ।
हामीले
आज चाहिँ मेला लाग्ने भएको कारणले गर्दा चाहिँ आज चाहिँ विशेष दिन परेकोले गर्दा हामीले 100को टिकट काट्न परेन।
हामीले हामीले होइन छुट पायो।
हामी धरानदेखि आएको।
हामी लकी, हामी लकी,
Lucky हामी एकदम लकी पर्सन हामी।
यहाँ एउटा फोटो खिच्न जाने छोरी,
thank you. तपाईँ पनि जानु त एकचोटि मेरो भ्लगमा बहिनी पनि आउनु।
एउटा
ल है, ल दामी। ल अब उता अलिअलि घाम पनि लागेछ है। मौसम यस्तो राम्रो छ, मौसम भन्नुहुन्छ भने यस्तो राम्रो छ, यस्तो छ। ल अनि यहाँ चाहिँ पूजा पनि हुँदो रहेछ क्या माथि। यहाँदेखि चाहिँ अब ढोरपाटन सुरु भयो। यसरी चाहिँ जाने रहेछ हामी। अब यो बाटो हुँदै जाने हो। ढोरपाटन चाहिँ यति राम्रो छ, यति राम्रो छ।
अगाडि उनीहरूले चाहिँ भिडियो बनाउन अनि भित्रको
हामी चाहिँ ढोरपाटन आइपुग्यौँ। ढोरपाटनमा चाहिँ यस्तो छ। म चाहिँ एकपट्टिको फाटो, म चाहिँ राइटपट्टि बसेर देखेको। अनि वहाँनिर हर्सहरू
कताबाट जाने हो?
घुमिरहेको छ उतातिर।
बुकी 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 जाने हो कि अब?
के जाने बाटो चाहिँ यता रहेछ।
यता होइन, यो बाटो यही हो। त्यहाँ खोला बढेर यताबाट जानु मिल्दैन रहेछ।
अनि यतादेखि जानु पर्यो हो।
हजुर,
आर्मीको गाडी
हँ?
आर्मीको गाडी यता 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 बस्ने आर्मीहरूलाई पनि कस्तो हुन्छ होला है।
आनन्द हुन्छ होला नि त उहाँहरूलाई,
यता बस्ने के अरे उहरूलाई त
आनन्द हुन्छ होला।
आनन्द हुन्छ। अब उनीहरूको त रासन चाहिँ नि डबल हुन्छ
हेलिकप्टरबाट ल्याइदिन्छ गाडीमा।
गाडीमा।
गाडीदेखि आउँछ, तर अलिकति उनीहरूको तलब भत्ता चाहिँ अलिकति उयो भन्दा कम हुन्छ, ए बढी हुन्छ। सुविधा सम्पन्नमा बसेको आर्मीहरूभन्दा यहाँ रासन पानीको भत्ता चाहिँ अलिकति बढी।
होटेल त उता उहाँ उता हो, तर अब बाटो नभएको कारणले घुमेर जानु पर्यो। उता खोलो त तर्न सकिन्न होला, खोलोबाट
त्यस्तो छ है।
अस्ति
बिजौरी खोला ढोरपाटन अरे।
अब चाहिँ
ढोरपाटन। ढोरपाटनमा चाहिँ आज पूजा पनि हुँदो रहेछ, मेला पनि। हामी चाहिँ यस्तो टाइममा आएछौँ कि। अनि यहाँ पर चाहिँ पूजा पनि हुँदैछ है। उहाँ यति धेरै मान्छेहरू पनि हुनुहुन्छ, पूजा चलिरहेको रहेछ। त्यहाँ चाहिँ मेला पनि रहेछ पूजाको साथसाथै। अनि यस्तो रहेको सबै भ्लगै भ्लगर भ्लगै भ्लग बनाउने मान्छेहरू यस्तो छ है। हामी चाहिँ ढोरपाटन यहाँ चाहिँ गाडी नजाने भएर हामी चाहिँ हिँडेर जाँदैछौँ उतातिर। अनि यहाँदेखि चाहिँ उता अर्को गाडीमा हिँडेर जानुपर्ने अरे यही पुलदेखि।
गाडी छ, अर्को गाडीमा जाने हो है।
त्यही भएर अब हाम्रो चाहिँ यहाँ झोला अब निकाल्दैछौँ झोलाहरू।
निकाल्नु त तपाईँहरू झोला सानसानो
उहाँहरू भाइहरूको पनि यहीँ राखेको रहेछ झोला है।
एउटा यो होला, एउटा
यस्तो छ ढोरपाटन चाहिँ। त्यसोमा गाडी अब हामी चाहिँ यहाँनिर पुल तरेर पानी पनि पर्न थाल्यो, पुल तरेर पारी जाँदैछौँ। अनि यो पुलमा चाहिँ बाइकहरू न यसरी गर्दो रहेछ कि, अनि कति धेरै घुइँचो यसरी। अब पानी पनि आइपुग्यो।
यो पुलमा बाघै हिँड्न नदिनु पर्ने हो कि?
हो हो बाहिर राइट कुरा गर्यो।
सही भन्नु है भाइले, हो है, हो सही भन्नु।
राइट भन्यो।
ए मम्मी, अब चाहिँ एउटा हात
पानी पर्यो, अब चाहिँ यसरी पानी पर्न थाल्यो ढोरपाटनमा। यो ढोरपाटनको पुल हामी यसरी तर्दैछौँ, सामानहरू पनि आफै बोक्दै। कस्तो के दुःख पाउँ, दुःख दुःख। रियालिटी भर्सेस के अरे सङ्किन, देखेको र आफै पुगेर भोगेकोमा धेरै फरक रहेछ। यस्तो छ, यस्तो छ। मलाई चाहिँ एकदमै यस्तो पानी पनि पर्यो। कुन नदी होला, कति मजाले छङ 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 बगिरहेछ।
रियालिटी जस्तो त ठाउँमा आइसकिसकेपछि हुँदैन भन्ने कुरा रियल भयो होइन।
यसो पानी बग्यो यसरी। अब त्यहाँ पर दुईटा बाइकहरू के गरेको थियो। अब चाहिँ हामी चाहिँ उकालो बढ्यौँ यसरी है, यसरी जाँदैछौँ हामी चाहिँ। यस्तो छ बुक्कीबाङ ढोरपाटन छोडेर चाहिँ हामी बुक्कीबाङ उकालो। यो चाहिँ 3.5 घन्टासम्ममा तपाईँहरूको जस्तो मान्छे पुग्छ भनेर चाहिँ भनिरहनु भएको छ। अब हेरौँ एटलिस्ट कस्तो हुन्छ है। हामी चाहिँ जाँदैछौँ। ल ल
ल बाई बाई राजकुमारीहरू।
ल ल, महारानी पधराए, महारानी पधराए गर्नुपर्ने होला हामी चाहिँ।
ल हिँड्नुहोस्।
अब
तर कुरा यस्तो पनि होला, मसँग पैसा नभएर होइन ल, मलाई हिँड्नु मन परेर हो। यति कुरा चाहिँ याद गर्नु, पैसा त मसँग कति छ छ।
मेरो छोरी चाहिँ ह्याप्पी ह्याप्पी दिल गार्डन गार्डन भयो अरे मेरो छोरीको चाहिँ। अनि हामी चाहिँ उमा बहिनी र म चाहिँ अलिक के भन्ने, अब प्यारेन्ट्स पनि पऱ्यौँ, पोटर पनि पऱ्यौँ होला हामी दुईजना चाहिँ, हो कि होइन उमा बहिनी भन्नु त?
झोला बोक्ने।
यी सानो सानो नानीहरू चाहिँ अब दिल गार्डन गार्डन भयो अरे। अब हामी दुईजना चाहिँ प्यारेन्ट्स पनि पऱ्यौँ होला, उनीहरूको पोटर पनि पऱ्यौँ होला। अहिले भएन भने म त यो पनि झोला पनि बोकाउने हो त्यो घोडालाई, फेरि मारे नि त बहिनी, मैले बुझेँ त्यसो भन्दैछ।
घोडा त धेरै दर्द हुन्छ।
दिदी चाहिँ घोडामा, हामी चाहिँ दुई पाङ्रे खुट्टाले, 2 नम्बरे 32 नम्बरे खुट्टाले हामी चाहिँ हिँडिरहेको छौँ। दिदी चाहिँ घोडामा, म पनि भरे भरे गल्यो भने यो घोडामा चढेर जाने हो म चाहिँ। यसमा यहाँ छ नि एउटा
अहिले पनि पछाडि पछाडि जाँदैछ।
आर्मी क्याम्प पनि रहेछ क्या, मजाको यस्तो रहेछ। औ ढोरपाटनमा चाहिँ यस्तो टिबेटियन होटल पनि रहेछ है, कस्तो राम्रो के। अनि फुल पनि फुलेको कति मजाको, यति राम्रो रहेछ यहाँनिर। यो होटलमा चाहिँ यस्तो खानेकुरा पाउँदो रहेछ कि। यस्तो छ यो ढोरपाटन, यति राम्रो छ। हामी चाहिँ अब निस्किने उकालो, अब यहाँदेखि बुक्कीबाङ जाने हो है।
तपाईँलाई हामीसँगै हुन्छ, पाएन भने 250-250 पाउँछ भन्नु भएन अस्ति
उहाँले
तल के बुद्धिबाङमा होइन कि गाउँमा के पाउँछ?
होइन? तपाईँले हामीसँगै पाउँछ, पाएन भनेदेखि त 250मा पाइहाल्छ भन्नु भएन तपाईँले।
अनि फोटोग्राफर पनि पाउँछ भनेको होइन, खोइ फोटोग्राफर चाहियो, फोटोग्राफर।
भाइ फोटोग्राफर चाहिन्छ छ भनेको होइन, खै फोटोग्राफर?
फोटोग्राफर फाँटको लागि हो कि दिदी भोलि?
भोलि यहाँको लागि हो, त्यहाँ चाहिँ हुन्न।
सधैँ कहाँ जान्छ भनेको यत्रो हिँडेर।
खै त तपाईँले चाहिँ तर त्यसरी बोल्नु भएको थियो
खोइ है हामीलाई यस्तो ह्यान्डसम मान्छेले झुटो बोल्नुहुन्न नि, फेरि हाम्रो भ्लगमा आउनुहुन्छ है, ह्यान्डसम मान्छेले यसरी झुट बोल्नुहुन्न।
माथि बुकी पाक्नु को जान्छ?
हामीसँग दुईटा बडीगार्ड दुईजना छ यहाँनिर।
मेरो बडीगार्डहरू
अनि हामी चाहिँ बुकीपाटन जानको लागि चाहिँ यसरी जाँदैछौँ। यस्तो छ बाटो। अनि उहाँ चाहिँ घोडा अगाडि अगाडि बढ्यो, तल बाटो हिलो भएर चाहिँ यसरी। अनि मेरो टोलीहरू डल्लै छ माथि। यहाँहरूलाई कस्तो लागिरहेछ?
बहुत बढ़िया, बहुत बढ़िया।
बहुत बढिया।
घोडा गएको
माथि घोडा करायो। हेर्नुहोस् त पारिपट्टि कस्तो राम्रो झरना, त्यसको साथसाथै हेर्नु कति रमणीय सुन्दर। यो चाहिँ सायद भेडीगोठ हुनसक्छ है। यो भेडीगोठमा देखिएको भेडा बाख्राहरू हेर्नुहोस्, ऊ पाखामा मजाले चर्दै गरेको यहाँहरूले देख्न सक्नुहुनेछ। कति रमणीय, कति सुन्दर, कति आनन्द है, पिसफुल यो ठाउँमा बस्नको लागि कुनै पनि। हामी चाहिँ यसरी पानी भर्दैछौँ यहाँनिर। मेरो छोरीले
बिस्कुट पानीमा हो।
पुरा
हामीले गर नि छिटो।
छोरीले चाहिँ होइन, घोडा त छिटै आइपुग्छ। ल यस्तो हुन्छ बाटो बुकीपाटन जानको लागि। यस्तो छ हाम्रो बाटोको स्थिति।
बनाइदिन्छु त नि, भन न।
अलिकता प्लिज छाता आयो।
अलिकति आऊ न।
हामी चाहिँ बाटोमा यसरी भिडियोहरू कैद गर्दै जाँदैछौँ। मेरो छोरी चाहिँ यहाँ जाँदैछ, पानी पनि पर्दैछ। अनि मेरो छोरीलाई चाहिँ अगाडि अगाडि बढिरहेछ, पानी पनि पर्दैछ। यस्तो छ मौसम, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ। यस्तो छ, यहाँ बहिनीहरू आउँदै हुनुहुन्छ। हेर्नु त यी मेरो यो खोइ आँखा सुन्नियो भन्यो कि आज के भयो, मेरो यस्तो स्थिति छ।
0.5।
हाम्रो नेपाल पनि चाइना भन्दा के कम, बट पानी परेर यो रुनु हाँस्नु बनाइरहेछ। यहाँनिर यस्तो छ ठाउँ। मम्मी भन्दा छोरी आज सकिरहेछ हिँड्न। मेरो छोरी अहिले चाहिँ अगाडि बढिरहेको छ।
हेलो गाइस एभ्रिवान, हाम्रो नेपाल पनि चाइना भन्दा कम छ।
आवाज आउँदैन। चेप्टे ढुङ्गा भन्ने ठाउँमा हामी चाहिँ अहिले आइपुगेका छौँ ठ्याक्कै। यहाँ चाहिँ यस्तो छ, थोरै थोरै सानो सानो घरहरू रहेछ। घर होइन, यसलाई चाहिँ के भन्छ अरे दाइ? गोठ भन्छ हो।
यो गोठ बुकी पाटनकै गोठ हो।
यो बुकी पाटनकै गोठ रे।
यो पनि चेप्टे ढुङ्गा पुरा थरीको बुकी।
हजुर, बुकी पाटन। ओ भेडाहरू पनि निस्क्यो। यस्तो रहेछ यो ठाउँ चाहिँ, धेरै राम्रो क्या, कस्तो राम्रो। यो यही होला है दाइ चेप्टे ढुङ्गा भनेको।
ठाडो खोलाहरू यो तिन त कहिले घट्दै घट्दैन, अनि चाहिँ कसरी पुग्ने है?
हामी चाहिँ यहाँनिर आइपुग्यौँ ठाडा खोला हो नि। ठ्याक्क ठाडा खोला भन्ने ठाउँमा अहिले चाहिँ आइपुगेको छु। यस्तो छ।
यहाँ छोडिदिनु।
फेरि के पनि हुन्न।
एक्साइटेड। आमा चाहिँ उतातिर एक्साइटेड, छोरी चाहिँ यतातिर के भएको?
जानुहुन्छ कि
आयो मलाई जुगाड टोक्दैछ क्या।
अब त म उयो लाउँछु।
हामी चाहिँ यहाँनिर ठ्याक्कै ढुङ्गे देउराली भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ लास्ट स्टेज भन्ने बुझेको थियौँ। अब बहिनीहरू जान्छन्। यस्तो छ, साह्रै राम्रो ठाउँ हो, साह्रै राम्रो ठाउँ। के गर्ने, स्वर्गको एक टुक्रा हो। छोरी कस्तो लाग्दैछ यो ठाउँमा पुग्दा? मजा आइरहेछ, स्वर्गको एक टुक्रा यस्तो छ।
हामी चाहिँ यहाँनिर फाइनल्ली सुकुटी पनि छ। अनि दुध पो म त एक गिलास खाने भनेर बसेँ, म सकिनँ है। जिम गर्ने मान्छे यहाँ आज दुधै खाएको छैन। घरमा नि मर्निङ 2 गिलास तताउनुहोस्।
उहाँले खाने अरे।
म त आधा लिटर डेली घरमा खाने मान्छे हो कि दुध, त्यही भएर पनि मलाई साह्रो पऱ्यो।
यहीँ बस्नुहुन्छ उहाँहरू।
अँ यो डेली बस्नुहुन्छ?
बसिन्छ।
हजुरको घर कहाँ हो र?
ढोरपाटन।
ढोरपाटन। ल ठिक छ।
बहिनी यता
हामी चाहिँ यो 150 रुपियाँ कप खाँदैछौँ।
कपको।
कपको भैँसीको दुध अर्ग्यानिक।
के को दुध हो तर यो? ठिक छ, ठिक छ। यहाँ अनि कुकुर अनि यहाँ हुनुहुन्छ।
फाइनल्ली हामी चाहिँ बुकीपाटन आइपुग्यौँ है। बुकीपाटन चाहिँ यस्तो रहेछ। हामी यति दुःख कष्टको साथ बुकीपाटन आइपुग्यौँ। अब यो बुकीपाटनमा त केही पनि देख्दैन त हौ दाइ।
अब यहाँ त मौसम यस्तो छ, कहाँ देख्नु?
खोइ बुकीपाटन यस्तो। अनि यस्तो बेलामा मौसम आइपुग्यो। बुकीपाटन यो हो। कहाँ छ अरे अरू हाम्रो ग्रुप? यस्तो यो बुकीपाटनको मौसम चाहिँ यस्तो छ। अनि यस्तो रहेछ है बुकीपाटन पुग्दाखेरि मौसम यस्तो छ। अब यहाँदेखि चाहिँ बनाएर राखिएको रहेछ। यस्तो कष्टको साथ आइपुग्यो है। यहाँदेखि यस्तो रहेछ है। जुत्ता फुकाल्नु पर्ने। अब हामी चाहिँ यहाँनिर आएर ठ्याक्क ढोरपाटनमा चाहिँ आइपुगेका छौँ। आइपुगेर यस्तो हाम्रो खाजा नास्ता यसरी चल्दैछ। हाम्रो दिदी अगाडि आउनुभएको अलिक फ्रेस हुनुभएको छ हामीभन्दा। हामी चाहिँ यसरी हुनुभएको छैन।
भएको थिएन फ्रेस।
हामी चाहिँ यसरी के नुन खाएको कुखुरा जस्तै ओइलिँदैछौँ। त्यसमा पनि मेरो अनुहार त मर्नु आँटेको मान्छेको जस्तै छ। अलरेडी मेरो आँखा रुनु आँटेको मान्छे जस्तो छ, त्यो भएर यस्तो छ है।
जिन्दगीमा यस्तो एक्सपिरियन्स, यति एक्सपिरियन्स भयो कि त्यो घोडामा चढेर आउँदा नि है।
यस्तो छ। ल ल दिदी भन्नु त आजको एक्सपिरियन्स तपाईँको।
आजको एक्सपिरियन्स यस्तो भयो कि जिन्दगीमा यस्तो पनि यस्तो एक्सपिरियन्स गर्छु भनेर मैले सोचेको थिइनँ होइन।
टिकटकमा पनि क्लियर गर्नु नि त गएर सेटिङ्समा।
त्यो बुकीपाटन र ढोरपाटन युट्युबमा हेर्दा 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 टिकटकमा हेर्दा हेर्दा मैले गर्दा नै तिमीहरू आयौ होइन। मैले सुरुमा एडभेन्चर नेपाललाई के सोधेँ भने घोडा जान्छ भन्दाखेरि अनि मैले थुप्रैजनालाई मैले सोधेँ
यहाँ बिचमा राख्नु न।
टिकटकको उसमा चाहिँ कि मैले मेसेजमा थुप्रैलाई सोधेँ, निकै के अरे उनै छ, गाह्रै छ, तपाईँ त्यस्तो हिँड्न सक्नुहुन्न भनेदेखि चाहिँ गाह्रै छ भनेर भनेको थियो। तर घोडामा जाँदा हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ
नास्ता सास्ता खानु पऱ्यो त नि, के खाने हो?
हजुर
के भनी पठायो भन्नु त तलदेखि?
मलाई चाहिँ तपाईँलाई
हामी त यो सुन्नु है, हामीलाई गाइडनेसको रूपमा तपाईँलाई एउटा घोडा लगाइदिएर पठाएको हो होइन?
झोला बोकाइकन लग्ने घुमाउने।
झोला बोकाइकन पठाएको, तपाईँलाई रेन्ट पनि 2500 दिएर पठाएको होइन?
हजुर।
अनि त्यस पछाडि तपाईँलाई चाहिँ उहाँले गाइडनेसहरूलाई त्यो माथि पुगिसकेपछि चाहिँ खाजाको व्यवस्थापन चाहिँ हामीले गर्ने कि तपाईँलाई जुन कम्पनीले पठायो नि उसले दिने कि के भनी पठायो?
यो खाजा त उनको इच्छाले दिछन् भने दिछन्, दिनन् भने अब तपाईँले अब आफ्नै उ गर्नु भन्ने कुरो हो।
अनि हामीलाई चाहिँ, हामी त प्याकेजमा आएको हो नि त।
तपाईँहरूलाई प्याकेजमा आएको उहाँहरूलाई चाहिँ
अनि हामीलाई चाहिँ कसरी गाइड गर्नु भन्नुभयो त उहाँले?
उहाँहरूले चाहिँ लगेर बेलुकी चाहिँ 8-9 बजे भए पनि 9-10 बजे भए पनि यहाँ ल्याइदिनु भन्ने कुरा छ।
अनि त्यति बिचमा घुमिन्जेल चाहिँ खाजा खुवाउनु चाहिँ
खाजा खुवाउनु भन्यो कि होइन तपाईँलाई?
खाजा साजाको त कुरा जति मान्छे ल्याउँदा त्यो कुरा गर्नुहुन्न।
भन्नु कि भनेन?
अनि आउँदाखेरि त्यो भाइहरू अब अघि पछि पनि दिइन्छ, उनको इच्छाले दिन्छन्, खाइन्छ।
ए भनेपछि
अब कोहीले
ल ऊ भएन।
त्यति जान्न खोजेको, हाम्रो लागि चाहिँ प्याकेजमा आइसकेपछि के छ तपाईँलाई गाइड गरेर पठाएपछि भन्न खोजेको हो क्या दाइ?
हजुर त्यही हो।
हजुर।
अब तपाईँहरूले होइन हामी त दिन्नौँ भने पनि अब म
ल दुईजनाले खानु
होइन होइन,
जबरजस्ती तपाईँहरूलाई माग्ने कुरा भएन।
ल।
तपाईँलाई त ठिकै छ। हजुर।
लौ खाम त सबैले भनेपछि अब खानेकुरा हो, नदिएपछि त तपाईँहरूले नखुवाई हुन्न भन्ने जबरजस्ती पनि छैन होइन।
ऊ टाढा पम्चम्ने है।
अनि उहाँहरूले के भन्नुभएको छ, अब लौ ल्याएर जसरी भए पनि बेलुकी चाहिँ होटलमा ल्याइदिनु होला भन्नुभएको छ।
अब दाइ मौसम यस्तो छ, जान त असम्भव, पानी परिरहेछ।
अब यो त तपाईँहरूले अब विचार गर्नु है।
हामी चाहिँ
यहाँदेखिको त्यस्तो हिँडेको मान्छे, तिलिचो ताल पुगेको मान्छे आज यहाँनिर मलाई लेट लागेको जस्तो भयो भनेपछि
यस्तो मेरो छोरी रुयो, अनि म पनि रुएँ,
50 कटेसी रमाउला भनेर भनेको होइन रहेछ।
म पनि रुएँ, मेरो छोरी रुयो नि त, अनि मलाई नमज्जा लाग्यो। अनि यहाँ दिदी हुनुहुन्छ, हाम्रो दिदी,
मैले गर्दाखेरि नै यहाँसम्म आइपुगेको होइन, तर पानी परेर अनि अलिकति हाम्रो अब समयको उसले गर्दाखेरि चाहिँ हामीलाई ढिलो आइपुगेको कारणले गर्दाखेरि हामी फर्किन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी यही ठाउँमा चाहिँ हामी टेन्टको पहिलो अनुभव लिँदैछौँ।
हाम्रो अभिभावक अनि त्यसपछि यतातिर चाहिँ मेरो छोरी अनि पर उमा बहिनी रमा बहिनी छौँ। हाम्रो चाहिँ आजको बसाइ चाहिँ यहीँ हुनेछ, बुकी पाटन। अनि हाम्रो बसाइको स्थिति चाहिँ यस्तो छ, हामी चाहिँ अहिले अब यो के भन्ने टेन्टभित्रको हाम्रो गुड भनौँ न आजको होइन, आजको हाम्रो गुड चाहिँ यति नै भयो। यो चाहिँ हाम्रो आजको 5 स्टार होटल छ। यसरी हामी चाहिँ बसिसक्यौँ।
यो मेमोरीहरू चाहिँ मनमा राख्छु, अब अरूलाई देखाउनु चाहिँ खासै सक्दैनौँ क्या, त्यो खुबी नै छैन। खुबी नभइसकेपछि
भनेपछि तपाईँले वेट उचाल्नको लागि त तपाईँसँग खुबी छ नि त।
त्यही त भयो, त्यही त जान्ने हो, अरू त के खासै
ए फलाम उचाल्ने,
फलाम चाहिँ यस्तो हो, उचालुन्जेल मात्र हो। मेरो पनि 3-4 वर्ष भइसक्यो, उचालुन्जेल मात्र हो फलाम चाहिँ।
अनि त्यस्तो चाहिँ भन्न मिल्दैन, म 20 वर्ष भयो है, म चाहिँ एउटा ट्रेनर पनि हो।
होइन, म चाहिँ मेरो अनुभव चाहिँ उचालुन्जेल मात्र हो।
मेरो ट्रेनर पनि हो है।
उहाँको लेटेस्ट
मेरो छोरा पनि
होइन, त्यस्तै
मलाई के सोध्नुहुन्न?
अब हजुरलाई कसै के सोधौँ त ल भन्नुहोस् त।
हजुर कति राम्रो।
यसो बुकी पाटनको बारेमा यसो जाओस् न।
हामी राजनीतिको कुरा होइन, यो ठाउँको बुकी पाटनको विषयमा चाहिँ ल तपाईँको विचार के छ त? तलदेखि ढोरपाटनदेखि यहाँसम्म जुन आउनुभयो नि तपाईँलाई दुःख गरेर आउनुभयो यत्रो समयमा तपाईँलाई चाहिँ के छ, तपाईँले रियालिटीमा के सोचेर आउनु भएको थियो यो ठाउँमा आएर? होइन त्यो त यो ठाउँमा आएर अहिले के सोच्दै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो अनुभव हो? ल तपाईँबाटै जाओस् न त।
मानव यो ठाउँ तपाईँकै रुकुममा
हजुरलाई प्रश्नको लागि धन्यवाद।
कसरी प्रवर्धन
अब यो यसको हजुरको चाहिँ प्रश्नको उत्तर दिँदै गर्दा पहिला म रेशम खड्का, मेरो चाहिँ रुकुम पश्चिम हो होइन। पेसागत हिसाबले अब पेसा त के भयो, म सेवामूलक काममा छु, समाजसेवामा राजनीतिमा अलिअलि गर्ने भावनाले होइन। मुसिकोट नगरपालिकाको नगर सदस्य, 2 नम्बरको वडा अध्यक्ष भएँ होइन। अब योभन्दा बाहेक पेसा अब अरू पनि होला, तर हजुरले गरेको प्रश्न चाहिँ के भने जस्तो यो म त पहिलोबाट आएको यो ठाउँमा होइन, अब हजुर पनि पहिलोबाट आउनुभयो, संजोगले तपाईँ हाम्रो भेट भयो, हजुरले प्रश्न गर्ने अवसर मिल्यो, म चाहिँ उत्तर दिने मलाई पनि अवसर मिल्यो। त्यसको लागि यो भगवान्लाई म धन्यवाद दिन्छु, यहाँको चाहिँ देवी देवतालाई म धन्यवाद दिन्छु। तपाईँ हामी आएका छौँ र होइन यो माहौल मिल्यो। अब मैले सोचेको थिइनँ यति रमाइलो होला भनेर। बिचमा बाटोमा त कष्ट, हरेक कुरा दुःख हरेक कुरा भयो होइन। आफ्नै साथीलाई पनि छोडेर आउनुपर्ने भयो, अझै पनि कोही आउँदै बाँकी बाटैमा होला, हामी आएर अहिले रमाइलो गरिराखेका छौँ। मलाई साह्रै रमाइलो लाग्यो। अब यताको भाग मैले हेर्नै बाँकी छ होइन, कस्तो छ के छ, तर एकदम साह्रै रमाइलो छ, मन प्रफुल्लित छ। अझ मजा के भयो भन्दा तलको अँधेरी रातमा लाइट बालेर हिँड्दै गर्दा अलिकति माथि आइसकेपछि लगभग 4000 मिटरमा आइसकेपछि तपाईँको जब त्यो जुनको छ नि प्रकाश, ओहो हो, म त यति तपाईँको चाहिँ ग्ल्याड केलाई भन्छ, यति केलाई के भन्छ यसलाई के भन्ने शब्दै छैन कि। नै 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 यस्तो भयो तिम्रो यस्तो
बयान गर्न सकेको छैन होइन।
अनि साह्रै खुसी लाग्यो होइन। तपाईँ जस्तो मान्छे हेर्नुहोस्, अब भद्र भलाद्मी मान्छे हाम्रो चाम्नी राईजी हुनुहुन्छ, हाम्रो चाहिँ भदै हुनुहुन्छ, हजुरको छोरी आमा हर्क साम्पाङको चाहिँ सल्लाहकार गार्जियन उहाँ हुनुहुन्छ, उहाँसँग भेट्नु पाएँ।
निकाल बाबु।
हाम्रो आदरणीय सरहरू हुनुहुन्छ, कति राम्रो मान्छे, कति नबोल्ने गौतम बुद्धको चाहिँ तपाईँको चाहिँ उ भएको मान्छे होइन। छालैमा फुल फुलेको रहेछ धारापारी चालैमा फुल फुलेको रहेछ, एक मिल्दैन आमा बाबु, हे दुई मिल्दैन बैस, एक मिल्दैन आमा बाबु, हे दुई मिल्दैन बैस, एक मिल्दैन आमा बाबु, दुई मिल्दैन बैसा, दुई मिल्दैन बैसा
यतादेखि जान्छ हाम्रो चाहिँ।
पैसा पैसा पैसा।
नाना, यस्तो खालको गाउँछन्। यो भनेको के हो भने रियल कुरा हो नि त।
टिपिकल त्यहाँको टिपिकल
टिपिकल
आमा बाबु
उयो
टिपिकल।
पहिलो नम्बरमा आमा बुवा मिल्दै मिल्दैनन्, दोस्रो नम्बरमा मान्छेको वयस पनि मिल्दैन। अहिले हामी जो छौँ नि भोलि यो हुन्नौँ, हो कि नै?
मिल्दैन। हजुर हो नि।
अहिले म बाउ छु, भोलि म बाजे हुन्छु।
शब्दले है त्यसो नि।
यस्ता खालको गीतहरू छन्।
अब आज जमघट हुँदाखेरि यति रमाइलो छ, भोलि
ल अब हाम्रो पूर्वेली पनि
अर्को अनि मेरो हजुरआमाले गाउनुहुन्थ्यो गीत के,
मन बदलिन सक्छ होइन। यहीँदेखि टपक्क मन परेको फुल टिपेर लान पनि सकिन्छ होइन, मन मिल्यो भनेदेखि।
हो एकदमै।
अनि
मेरो हजुरआमाले एउटा गीत गाउनुहुन्थ्यो बुढेसकालमा, अहिले त बित्नुभयो बिचरा, भर्खर भर्खर सँगसँगै कस्तो भावीको लेखौट होइन, सँगैसँगै 84 गरिसकेपछि बुढीबाजे सँगै बित्नुभयो 6-7 महिनाको फरकमा। उहाँले के गाउनुहुन्थ्यो भने, एउटो गोरु छिन्चु एउटो गोरु चौर जारे, एउटो गोरु छिन्चु एउटो गोरु चौर जारे, एउटो गोरु छिन्चु मिल्ने भए जो बानये, हे पैसा हाली किन्छु मिल्ने भए जो बानये, हे पैसा हाली किन्छु मिल्ने भए जो बानये।
दाल माग्ने
अब जोबान मिल्ने भए त अहिले हजुरले करोड खर्च गर्नुहुन्छ, मिल्छ त?
ल हो नि, त्यही त।
मिल्दैन।
हो, यस्ता यस्ता गीतहरू गाउँथे पहाडमा होइन।
त्यही भएर
नत्र अहिले तपाईँ हाम्रो नेताहरू कति बाँच्छ नि?
50 कट्टे रमाउला भनेर रमाउन आएको
त्यही त, त्यही त भएर चाहिँ
होइन,
यो
हाम्रो नेपाल
त्यो होइन, जन्मिने
पाटनहरूको
हाम्रो रुकुमको
बित्तिकै रमाउने हो।
आँटहरूसँग।
त्यहाँबाट अब चाहिँ ल हाम्रो नि पूर्वेली भाका सुरु हुन्छ है।
ल साथी, ल ल ल,
ल
जे आउँछ त्यही, नआउने कुरा जान्न।
ल
म खाइदिन्छु ल।
खोटाङ जिल्ला दिक्तेल बजार हाम्रो फेमस।
ल ल ल आफ्नै जिल्लाबाट सुरु गर्नुहोस्। ल ल
अब दोहोरी चल्छ।
खायो खायो के खायो खसीले, के खायो खसीले, मेरो नामलाई लेखिदेऊ।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
ए तिम्रो माया राख्या छु माथिमा, राख्या छु माथिमा, केमा लेखौ लै लै हातमा कि छातीमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
आयो त हौ दोहोरी त के हो,
साह्रै रमाइलो भयो,
रमाइलो भयो। दिदी के भयो अरे तपाईँलाई भन्नु त?
50 कट्टे रमाउला भनेर मैले नै तिमीहरूलाई उचालेर ल्याएँ।
हजुर। अँ
लास्टमा एडभेन्चर नेपालले प्रति व्यक्ति 8000 दियो, अनि हामीलाई लिएर चाहिँ लठीभत्र बनाएर चाहिँ यसरी छाडिदियो।
अँ अँ
यहाँनिरको होटल सबभन्दा ठुलो स्टार होटलमा आएको बसेको, त्यसले गर्दाखेरि यहाँ हग्नु जाँदाखेरि लडी गएर अब भार फेर्ने लुगा छैन, होटलको बहिनीलाई चाहिँ मैले चाहिँ माग्दैछु भनेपछि यो चाहिँ यो टिकटक युट्युब चाहिँ हेरेर चाहिँ कोही पनि ढोरपाटन र बुकीपाटन चाहिँ नआउनु होला। लक्का जवान जवानीहरू पनि जोडी लिएर पनि नआउनु होला। बिचैमा चाहिँ म बुढी मान्छेलाई चाहिँ यहाँ लेख लागेको जस्तो भयो। उहिले चाहिँ म थोरङलाई क्रस गर्ने लमजुङदेखि लमजुङको बेसी सहर हुँदै चाहिँ बेसी ताल हुँदै गएको मान्छे होइन, यस्तो भयो यो हाल।
ल
अब चाहिँ यो टिकटक हेरेर चाहिँ कोही पनि नआउनु होला भनेर म चाहिँ भन्छु।
मैले सबैलाई देखाएँ, यो चाहिँ म हो है, आफूले पनि देखाउनु पर्यो।
बनाइ बसायो।
यस्तो छ।
सानो के अरे सबै थोक पकाउनु पायो, तरकारी ल्याउने हो, पकाउँदै खाँदै हिँड्ने, कम मजा आउँछ।
हामी चाहिँ यहाँबाट अब चाहिँ टिकाधाराको लागि जाँदैछौँ। यस्तो छ, मौसम अलिअलि खुल्दैछ। टिकाधाराको लागि जानको लागि रेडी हुँदैछौँ। यस्तो छ, यस्तो छ। हामी चाहिँ अब टिकाधारा जानको लागि रेडी भएर पनि हिँडिसकेका छौँ, निस्किसकेका छौँ। यस्तो छ, रातभरि नसुतेर मेरो चाहिँ पुरै आँखाहरू सुन्निरहेको छ। अनि यस्तो छ। खोइ खाइसकिस् ड्रागनले?
एक बाइट। कहाँ फालिदिउँ? कहाँ फालिदिउँ?
हामी चाहिँ बुकी पाटनबाट चाहिँ ढोरपाटनको लागि चाहिँ जाँदैछौँ। अब यसरी मौसम चाहिँ अलिअलि खुलिएको छ यहाँनिर, यस्तो छ।
ओहो दिदी, ल
हस् हुन्छ, हजुरहरू नजानु हुने र?
हामी माथि गइएन, हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ।
जानु भएन? ए हो, हस् हुन्छ, हस् हस् हस्।
नराम्रोसँग खिचेर आउनु पर्ला हेर्नुहोस् है, माथि खुल्ला जस्तो छैन कि त्यही भएर।
मौसम चाहिँ यस्तो छ, हामी पनि नजाऊँ भनेको, कसैको जाउँ भन्ने कसैको नजाउँ भन्ने, तर यहाँ आइसकेपछि किन नजाने भन्ने हिसाबले चाहिँ हिँडेको हो। हस् हुन्छ हस्। हाम्रो ग्रुप चाहिँ अगाडि बढिसक्यो। अनि यो मेरो छोरी अगाडि अगाडि, अरूहरू पनि थुप्रै जाँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि बढ्यौँ।
अघि मभन्दा अगाडि हिँड्नुभएको थियो नि तपाईँ पहिला त।
ए के अरे त्यो ठाउँको नाम? टिकाधारा जान आँटेको थियौँ कि, तर फर्किँदै गरेका मान्छेहरूले चाहिँ भन्नुभयो वेदर राम्रो छैन नजानु तपाईँहरू, यस्तै छ वेदर भन्नुभयो। अनि अब हिजो नै ज्वरो आएर कति खेप रोयो, त्यही भएर हामी नजाने झन् साह्रो हुन्छ। अहिले हनहन टाउको हान्दैछ मेरो यहाँ, करेन्ट हाने जस्तो। म त सक्दिनँ जान, मम्मी पनि सक्नु हुँदैन, म पनि सक्दिनँ। ओह तर डेमाहरूको खै के साह्रो जोस आएको। अनि उहाँ दिदी हुनुहुन्छ, म चाहिँ सक्दिनँ। जुत्ता पनि यस्तो छ, लुगा पनि यस्तो हालत छ, सक्दिनँ।
चाहिँ अब ढोरपाटन ढोरपाटन भनेर यति उयो ल यो त हामी चाहिँ ढोरपाटन ढोरपाटन भनेर यति एक्साइटेड भएर आयौँ, तर अन्तिममा भएर चाहिँ के भयो अरे छोरी?
एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो, केही छैन यहाँ, ज्वरो मात्रै आयो, टाउको मात्रै फुट्यो।
केही पनि छैन,
म त अब घर फर्केको जान्छु, धरा नै प्यारो मलाई।
त्यही भएर हामी चाहिँ जान्छौँ। अनि तपाईँहरू पनि राम्ररी कुरा बुझेर मात्र आउनुहोस् होला। यो छ नि टिकटक युट्युबर, अनि त्यसपछि छ नि मान्छेको फेसबुकमा हेरेर लय लय चाहिँ नआउनु होला, हामी जस्तै दुःख पाउनुहुन्छ। हामी चाहिँ आमा छोरी एकदमै सिन्किस्तै बिरामी पनि भयौँ होइन, त्यही भएर हामी चाहिँ जाँदैछौँ घर। यस्तो छ, उहाँ दिदीहरू पनि आउँदै हुनुहुन्छ माथिदेखि, अब आउनुहुन्छ। हामी चाहिँ झर्दै गरेका छौँ ओह्रालो, किनभने हामीलाई चाहिँ एकदमै यो हाइल्टीले ज्वरो फुटायो क्या, आमा छोरीलाई दुईजनालाई नै ज्वरो एकदमै बढीभन्दा बढी आयो। त्यस भएर हामी चाहिँ ओह्रालो लाग्यौँ। अनि हामी चाहिँ यस्तो छ, यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू पनि एकदमै सोचेर बुझेर हेरेर मात्र आउने गर्नु होला। सकभर म चाहिँ भन्छु केही छैन, नआउँदा पनि हुन्छ है। यही हो मेरो भनाइ चाहिँ, मेरो सजेस्ट चाहिँ।
बट ढोरपाटनसम्म चाहिँ आउँदा हुन्छ, माथि त नआउनु।
ढोरपाटनसम्म चाहिँ हेर्दाखेरि चाहिँ राम्रै लाग्यो होइन, तर यो चाहिँ के अरे यो बुकीपाटन, यसमा चाहिँ तपाईँहरू कोही पनि नआउँदा हुन्छ।
बुकीपाटन।
यो चाहिँ म मेरो युट्युबमा म आफै भन्छु तपाईँहरूलाई, यो चाहिँ यस्तो छ, त्यही भएर एकदमै गाह्रो छ। हामी चाहिँ अब लाग्यौँ, बाई बाई। बुकीपाटनमा भेडा हेर्ने सपना पनि पुरा भएन कुहिरो घारीमा। अहिले चाहिँ आएर यसरी यो भेडा हामी चाहिँ भेडा यसैले मानेर अब जानुपर्ने होला, हेरेर यसैमा चित्त बुझाउनु होला। सोचे जस्तो केही नहुँदो रहेछ, त्यही भएर यसैले चाहिँ हामी भेडा सम्झेर हेरेर जानु होला। अब हिँड्नु न। यो चाहिँ मेरो छोरी प्रिन्सेस हो। ढोरपाटन आएको मामुसँग बिरामी भयो। फर्किँदैछौँ हामी दुईजना आमा छोरी।
कस्तो छ?
कस्तो हल्का ढुङ्गा क्या।
उतापट्टि उतापट्टि अँ। अब ढल्छ होला हौ।
ढल्दैन हौ। यो चाहिँ ढल्दैन।
नाइस भयो हौ। ढल्छ होला, डर लाग्यो।
ढल्दैन हौ।
ओ ओ ओ।
ल ल ल त फाइनल्ली भयो। ताली। ल। हामी चाहिँ फर्किने क्रममा मात्र भेडा हेऱ्यौँ है, भेडा भेटायौँ। त्यो पनि धेरै छैन, थोरै थोरै। यो चाहिँ व्यक्तिले पालेको होला, आफ्नै होला, आफ्नै बारीको, आफ्नै बारीको, आफ्नै गोठको, आफ्नै घरको भेडाहरू होला है। यिनीहरू चाहिँ सायद यति राम्रा राम्रा छन्, बलियो बलियो बाङ्गा छन्, भेभे भाबु कराउँदैछन् पनि। हामीले चाहिँ माथि चाहिँ बुकीपाटनमा चाहिँ भेडा हेर्न केही पाइएन, कुहिरो यस्तै लागेको थियो। अनि त्यही भएर अहिले आउँदाखेरि बाटोमा आउँदै गर्दाखेरि चाहिँ यहाँ सायद एकजना दाइले चराउँदै हुनुहुन्छ, उहाँको व्यक्ति आफ्नै भेडाहरू होला है। अनि हामी चाहिँ यहाँनिर पुग्यौँ ठ्याक्कै। अनि दिदी तल पुगेर बसिरहनु भएको छ। दिदीभन्दा पनि नसक्ने हामी आमा छोरी आज चाहिँ भएको छौँ। हाम्रो दिदी भेडा चराउँदै हुनुहुन्छ। हामी चाहिँ फर्किँदैछौँ। जाँदा नि पानी पर्ने, आउँदा नि पानी पर्ने, हालत यस्तो छ। यस्तो चाहिँ कसैको पनि हुँदैन होला बिजोग, हामी आमा छोरीको बिजोग हेर्दाखेरि।
फोटो खिचिदियो। हाम्रो टेबल गाइस, मेरो जुत्ताभित्र पानी पसेर के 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 भएछ, लुगा भिजेर है। You can see है, चपाक चपाक everything and all. यही हो दोरपाटन भनेको, दोरपाटन, बुकीपाटन, यही हो सबै।
वाउ, स्माइल छोरी आशा कस्तो भयो रहेछ है?
टिकटकमा त यस्तो राम्रो वाउ फ्लावर ट्युलिपहरू है, मान्छेहरू वान पिस लगाएर घोडामा चढेर कुद्दै गरेको थियो। खै ल ठिकै छ, यो त दोरपाटन होइन, यो बुकीपाटन होइन भने बुकीपाटनमा नि त घोडा सोडा हल्का केही भ्यू सिउ छैन क्या, हुस्सु छ। अहिले पनि पानी पर्छ। अनि टिका धारा कि खै के हो, त्यहाँसम्म त जानु पनि मन लागेन यस्तो।
मेरो छोरी त ढोरपाटन न सोरपाटन भन्छ।
अब त आउँदिनँ यस्तो।
के हो के हो के हो, यस्तो छ रियालिटी भर्सेस के अरे छोरी?
होइन, एक्सपेक्टेसन।
एक्सपेक्टेसन।
हो।
लाग्ला नि 5-6 घन्टा।
यो धेरै सिङ भएको छ नि एउटा बुढो मान्छे।
हजुर।
त्यो कति वर्षको भयो?
मान्छे?
त्यो भेडा।
ए, त्यो 2 वर्ष हो।
2 वर्षमै त्यति धेरै सिङ पलाउँछ?
हजुर हजुर, तिनी 1 वर्ष भएको छैन, तिनी 2 वर्ष भयो।
अनि बाख्रा?
यो पनि 2 वर्ष हो।
होइन, बुढो होला बाख्रा त।
होइन, 2 वर्ष।
2 वर्ष अरे।